हेलो एभ्रिवान, नमस्ते and welcome back to my new vlog। यहाँहरू सम्पूर्णलाई फेरि मेरो अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आजको पनि भ्लगको सुरुवात हुन्छ अर्ली मर्निङबाट। बिहानको आफ्नो एक्सर्साइजहरू गरिसकेपछि पूजा गरेँ। पूजा गरेर आज मलाई खोकी लागिरहेको छ। रातिदेखि नै हल्का खोकी लागेर घाँटी ख्यासख्यास भइरहेछ। बच्चाहरू पनि सबै खोकिरहेछन्। त्यही भएर तातो पानी बनाउँदैछु अदुवा राखेर। एक भाँडो पानी उमालेर अनि प्रसन्नले तातो खाँदैन, उसलाई चाहिँ सेलाएर चिसो बनाएर दिन्छु। म चाहिँ तातो सहन सक्ने खान्छु। त्यसको लागि अदुवा राखेर पानी उमाल्न बसालेको छु। अनि साथै खानाको पनि तयारी गर्दैछु। दाल चाहिँ पहिला उठ्ने बित्तिकै मैले भिजाउन राखिदिइहाल्छु। अनि चामल 2-3 मिनट जति चाहिँ पानी भक्लक भक्लक उमाल्न छोडिदिएँ। उमालेर यो अदुवाको चाहिँ रस सबै निस्कियोस् भनेर। अनि पानी निकालेर यसमा पहिला दाल बसालिदिन्छु। पहिला चाहिँ दाललाई सिठी नलगाई, बिर्को नलगाइकन उम्लिन छोडेर अनि उम्लिसकेपछि चाहिँ अनि यसलाई सिठी लगाएर बन्द गरेर बसाल्छु। हल्का रुगा पनि लागेको छ अनि खोकी पनि लागेको भएर मेरो भोइस चाहिँ अलिकति रफ आएको छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। दाल बसालेँ मैले यता अदुवा थोरै राखेर, नुन र मसला राखेर। अनि यो पानी उम्लिसकेपछि, दाल उम्लिसकेपछि चाहिँ यसमा नुन र बेसार राखेर सिटी लाग्न छोडिदिएको छु। अनि धेरै दिनपछि फर्सीको मुन्टा लिएर आउनुभएको थियो हिजो श्रीमानजीले तरकारीको लागि। यो फर्सीको मुन्टाको आधाभन्दा बढी चाहिँ मैले फालेँ। डाँठहरू एकदमै छिप्पिएको, पकाउँदाखेरि भाँच्दाखेरि पनि नभाँचिने खालको रहेछ। अनि एक मुठामा यति चाहिँ राम्रो बचेको निकालेँ। पातहरू चाहिँ म खासै हाल्दिनँ, मलाई पात मन पर्दैन। अनि श्रीमानजी हुनुहुन्न खानको लागि, अनि मलाई र बच्चाहरूको लागि मात्र भनेर पातहरू चाहिँ अलि निकालेर अनि फर्सीको मुन्टा पखाल्न छोडिदिएको। दाल पाकेर निकालेँ। अब तरकारी बनाउने तयारी गर्दैछु। एउटा आलु राखेँ। आजभोलि चाहिँ आलु बच्चाहरू पनि त्यति नखाने भएको छन्। मलाई पनि तरकारीमा नराखे पनि चित्त नबुझ्ने, भागमा पऱ्यो भने पनि खान मन नलाग्ने भएको छ। सानो एउटा आलु काटेर राख्दैछु मसिनो बनाएर। फर्सीको मुन्टामा पहिला पहिला चाहिँ म धेरै मरमसलाहरू हालेर बनाउँथेँ। आजभोलि चाहिँ केही पनि नराखिकन नुन र मसला बेसार मात्रै राखेर बनाउने थालेको छु। त्यसो गर्दा पनि मिठो नै हुने रहेछ। खाना बनाउँदै गर्दा चाहिँ बिचमा लाइन गयो एकचोटि। अनि बत्ती गएकै हो कि के हो भनेर मैले यता ग्यासमा पनि बसालेको थिएँ एकचोटि। अनि कहिलेकाहीँ चाहिँ यो घरको बाहिरपट्टि मेन स्विचको चाहिँ फ्युज आफै झर्ने गर्छ। अनि एकचोटि हेर्न गएको, फ्युज झरेको रहेछ। अनि पछि फेरि मैले यता इन्डक्सनमा बनाउन लागेँ। तिनचोटि चारचोटिसम्म आज यो बत्तीले चाहिँ मलाई यति धेरै दुःख दियो नि, फ्युज झरेको झरै गरेर बल्ल बल्ल अहिले अडिएर अनि बनाउन लागिरहेको छु खाना।
लेख्यो? लेख ल, लेख। अब उताबाट लेख्न थाल ल फेरि। अब दुई लाइन बाँकी छ, ल राम्रोसँग लेख ल।
मैले चाहिँ खाना बनाउन सुरु गर्नुभन्दा अगाडि हृदयलाई यहाँ लेख्न दिएर उसलाई सिकाउँदै खाना पनि बनाउँदै गरेको थिएँ। एबिसिडी लेख्नलाई यो लाइनमा चार धर्के कपीमा चाहिँ उसलाई इङ्ग्लिस कपीमा लेख्न आउँदैन, अनि त्यसको लागि प्र्याक्टिस गराउनलाई दिँदैछु।
बिस्तारै बिस्तारै हिँड्नु हिँड्नु
किचनको काम सकेर खानासाना बनाइसकेपछि हामी तिनैजनाले खाना खाएर अहिले चाहिँ हृदयलाई पुर्याउन जाँदैछु म।
ल हिँड।
प्रसन्न पहिला पहिला एकदमै हात छोडेर कुद्ने गर्थ्यो, अहिले चाहिँ बहिनीसँग हात समातेर हिँड्छ अनि हात नसमाते पनि पहिलाको जस्तो भाग्ने ओर्ने चाहिँ गर्दैन। पहिला पहिला चाहिँ प्रसन्न बाहिर निस्किसकेपछि, ढोकाबाट बाहिर निस्किसकेपछि यस्तो कुद्थ्यो, उसलाई भेटाउन पनि सकिँदैन थियो। अनि गाडी आए पनि कसैले बोलाए पनि के उसले सुन्दैन थियो, रेस्पोन्सै नगर्ने, एकोहोरो कुदेको कुदै गर्ने गर्थ्यो। अहिले चाहिँ यतिको ऊ हात समातेर हिँड्ने अनि पर्खभन्दा पर्खिने अनि बाहिर निस्किँदा सकेसम्म मेरो हात छोड्न मान्दैन। आजभोलि चाहिँ हात समातेरै हिँड्ने मान्छ। यो पनि उसको एउटा इम्प्रुभमेन्ट नै हो। सुरु सुरुमा एकदमै कुद्ने भाग्ने गर्थ्यो, अहिले यतिको भएको छ। अनि हृदयलाई पुर्याएर आएपछि किचनको सरसफाइ गरेर भाँडा माझ्न लागेको छु। पानीको गाग्री चाहिँ रित्तो भएको थियो, पानी सकिएको थियो, त्यही मौकामा चाहिँ गाग्री पनि माझ्दैछु म। गाग्री चाहिँ त्यही पानी सकिने सकिने बेलामा माझ्ने गर्छु। एकचोटि गाग्री भरेर राखेपछि 3 दिन 4 दिनसम्मलाई पुग्छ। अनि 3-4 दिनमा गाग्री पनि सफा गर्ने बेला हुन्छ। धाराको छेउमा नजिकै भएर होला यो पानीको छिटाहरूले चाहिँ अलिक चाँडै फोहोर देखिन्छ। अनि अलिक घिनलाग्दो भएपछि चाहिँ अनि पानी खान पनि घिन लाग्ने हुन्छ बाहिर फोहोर देखिएपछि। त्यही भएर 3-4 दिन 3-4 दिनमा चाहिँ गाग्री सफा गर्ने गर्छु। आज चाहिँ पानी पनि सकिएको भएर गाग्री पनि सफा गरेँ। मलाई चाहिँ आफ्नो ज्यानमा सन्चो छ अथवा आफूलाई केही गाह्रो अप्ठ्यारो परेको छैन, सन्चो नै छ, राम्रै छ भनेदेखि चाहिँ यो किचनको यस्तो कामहरू गर्न एकदमै मनपर्छ, एकदमै खुसी लाग्छ, आनन्दले गर्छु म यो सरसफाइहरू गर्नलाई। त्यस्तो बोझ लाग्दैन मलाई चाहिँ किचनको कामहरू गर्नलाई। आफ्नो ज्यान चाहिँ अब राम्रो हुनुपऱ्यो, हेल्दी हुनुपऱ्यो, कतै दुख्ने ओर्ने अथवा हुन्छ नि कहिले टाउको दुख्ने कहिले पेट दुख्ने यस्तो केही पनि नभएको बेलामा चाहिँ मलाई यो कामहरू गर्न एकदमै मजा आउँछ। गर्नै पर्ने कामहरू भए पनि मलाई त्यस्तो बोर फिल हुँदैन। ठुलो लाउडमा चाहिँ म्युजिक बजाएर अनि यसरी काम गर्दाखेरि मलाई एकदमै आनन्द आउँछ। म्युजिक चाहिँ मेरो लागि थेरापी जस्तै हो। गीतहरू चाहिँ मलाई गीत भजनहरू चाहिँ एकदमै मनपर्छ। अनि अलिकति टेन्सन धेरै भएको बेलामा अथवा स्ट्रेस भएको बेलामा लाउड म्युजिकहरू बजाएर अनि यसरी काम गर्दाखेरि त्यो स्ट्रेस चाहिँ मेरो म्यानेज हुन्छ त्यसरी कामहरू गर्दा। त्यही भएर प्रायः जस्तो मेरो चाहिँ म घरमा एक्लै भएको बेलामा म्युजिकहरू बजिरहेको हुन्छ, भजन अनि आफूलाई मनपर्ने गीतहरू लाउड बजाएर अनि बस्न मनपर्छ मलाई। त्यत्तिकै पनि म प्रायः जस्तो गीतहरू चाहिँ बजाएर बसिरहेको हुन्छु। कुरै कुरामा किचनको सरसफाइ पनि सकियो। अनि यो सरसफाइ गरिसकेपछि यो किचन पुछ्ने टालो चाहिँ म एभ्रिडे यो यहीँको साबुनले अनि धोएर अनि सुकाउने गर्छु। त्यसो गर्दा चाहिँ यसबाट स्मेल आउने, च्यापच्याप लाग्ने हुँदैन। यहीँ घरको भाँडा माझ्ने साबुनले यसलाई पनि धोएर सुकाइदिएँ। त्यसपछि पानी खनाउँदैछु जारबाट गाग्रीमा।
किचनको सबै कामहरू सकिसकेपछि चाहिँ किचनको एक लुक देखाएँ मैले हजुरहरूलाई। त्यसपछि यो फ्रिज पनि मैले पुस्छु भन्ने विचार गरिरहेको थिएँ, अघि चाहिँ बिर्सेछु। बच्चाहरू खानेकुराहरूको हात लगाउने, चिल्लोको हात लगाउने भएर बाहिरपट्टि चाहिँ दाग देखिरहेको थियो। अनि यो माथि पनि यसरी सफा गरेन भने चाहिँ साङ्लाले यहाँ गुड बनाउँछ, अनि त्यो भएर यहाँ माथि कपडा निकालेर अनि यो सफा गर्दैछु। साथसाथै स्विच बोर्डहरू पनि सफा गर्छु म चाहिँ यसरी कहाँ सरसफाइ गर्दाखेरि। अनि यिनीहरूमा डेली हात पर्छ, अनि त्यसले गर्दा कालो कालो दाग बस्ने भएर सफा गर्न लाग्दाखेरि सम्झना आएछ अनि यो फ्रिजमाथि राखेको यो म्याट जस्तो कपडा चाहिँ म आफैले बनाएको हो। यसलाई दुवै साइडबाट युज गर्न मिल्ने गरी बनाएको छु मैले। अनि कहिले यता फर्काउँछु, कहिले उता फर्काउँछु, लुक चेन्ज गर्नको लागि चाहिँ यसरी दुई साइडबाट युज गर्न मिल्ने बनाएको छु। अनि यसलाई सफा गरेर यहाँ माथि पानीको बोतलहरू भरेर राखेँ। किचनको कामबाट चाहिँ पुरै सरसफाइ किचनबाट चाहिँ मैले गरिसकेँ। अब एकचोटि एक लौर चाहिँ पुरै घर बढारेर अनि अलिकति कपडा धुनुपर्ने छ। हृदयको ड्रेस चाहिँ अनि मेरो अघिल्लो दिन चेन्ज गरेको कपडा अलिकति धुन पर्ने छ। त्यो कपडा धोएर चाहिँ म र प्रसन्न एकछिन बाहिर निस्किँदैछौँ। आज बाहिर जानुपर्ने काम छ। प्रसन्नलाई अब छोड्ने ठाउँ छैन, उसलाई पनि सँगै लिएर। लुगाहरू चाहिँ म एभ्रिडे नै धुने गर्छु। अब केही कारणवश धुन सकेन, मिलेन भने छुट्टै कुरा, पानी सानी पर्यो अथवा सन्चो भएन भने चाहिँ छुट्टै कुरा, नत्र चाहिँ सकेसम्म एभ्रिडे लुगा धुने बानी बसालेको छु। त्यसले गर्दा एकै दिन धेरै लुगा हुँदैन, दिनदिनै अलिअलि धोयो अनि सुकाउने टेन्सन पनि हुँदैन। आजभोलि चाहिँ पानी बर्सातले गर्दाखेरि लुगा सुकाउन एकदमै गाह्रो भइरहेछ। अघिल्लो दिनदेखिको कपडाहरू सुक्न बाँकी छ। किचन अनि घर पुरै सरसफाइ गरेर एकचोटि सेट बनाएर चाहिँ प्रसन्न र म बाहिर जानको लागि तयारी गर्दैछौँ। यसरी घरलाई चाहिँ सफा बनाएर बाहिर निस्किएर अनि निस्किँदाखेरि चाहिँ फर्किँदाखेरि पनि अब सफा सफा व्यवस्थित घर देख्दाखेरि चाहिँ मन पनि खुसी हुन्छ। नत्र बाहिरबाट थाकेर आयो अनि अव्यवस्थित घर देख्दाखेरि झन् काम गर्न अझ अल्छी लाग्छ। हृदयलाई लिएर आउन टाइम मिल्ने गरी निस्केको थिएँ। फर्केर आउँदा हृदयलाई लिएर पनि आएको थिएँ। थाकेर आएर चाहिँ चिया बनाउँदै थिएँ। चिया बनाएर भाँडामा राख्न भनेर लाग्दाखेरि हातबाट यसरी स्लिप भएर पोखियो। काम गर्दाखेरि कहिलेकाहीँ यस्तो घटनाहरू त भइहाल्छ, पोख्ने, डढ्ने, पोल्ने यस्तो त भइ नै हाल्छ। आजको भ्लग यति नै, फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई।